बुङ्गा केराको बुङमा कतिमा छिटो फुलेछ जुङ्गा।
यो पनि भएन त्यसो। तिनथुमको मुनि, तिनथुमको मुनि आइपुग्यौँ हामी
ऊ पसल झ्याङको त काटिसक्यो, अघि गइसक्यो, जुरी पुगिसक्यो, मलुवा पोखरीतिर जा।
पसल झ्याङ मुनि। गाईको चरन, गाईको चरन, जन्म त गाउँमै हो कहाँ हो मरण। सै राजा सै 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 रानी सै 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 सै। लु उत्तर दिनु,
के को
मैले भनेको नि। तपाईँ आँसु कवि होइन?
काम त गर न, काम त गर न, तिमी कसरी थाहा पाउँछौ मरण। सै राजा सै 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 रानी सै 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 सै।
शिरतिर नजाने भिरतिर नलाग्ने जय किराँती जय मतवाली।
धेर खुसी नहुनु न।
ल ल, हेत्तेरिका यहाँ धनी आइसक्यो त, फटा नगर न।
ए
डोरी फिर्ता गर्छौँ सम्झे सर, डोरी लामो हुन्न
ए हजुर पर्दैन।
खाँसिन
अब यसलाई ए गाँठ्यो।
ए यो बन्धन परेको छैन।
ऊ त्यहाँ छ,
ओहो, त्यो थोलिदिउँ बाबा, अब यो थोलिदिउँ
खोलिदिनु सम्झे।
भित्र पो
स्याल त छिर्दैन यत्रो दुलोमा त।
लगाइदिए त।
मात्रा मात्रै
यस्तो छाम्नुपर्छ।
लु त अनुमान गर, तिमी पनि भेडा पालेको,
यहाँनिर छाउँछ कि यिनीहरूको बलियो र लुते।
घाँटीमा कस्तो हुन
6 महिनामा पनि कुनै कुनै त यस्तो हुन्छ।
होइन, गाँठो बनाउनु पर्दैन, यहाँ यस्तो गर्दा हुन त, जति तन्किन्छ त्यति टाइट हुन्छ।
ए
तल अलिक तल भान, पिचमा तल ठुलो उमा के अरे सिमेन्टमा चाहिँ बाँध्यो, माथि चाहिँ त्यो टेकालाई घेरघेर बनाऊ। ठिकै छ। कान्छ डिउ खाऊ है, चिसो अलिअलि।
हुन्छ काका, अलिअलि खाउँ।
लु नाति ग्लास लु,
भित्र गिलास छ,
एउटा चाहिँ यहाँ राखिराख्ने भरे
खोर टिपेर म
आइया
ठिक्दैन,
चारोमा
यता
छोड्दैन। चारोमा के लाउँछ फेक अझै छरिरहेको करायो तिनगुरे पाखा माथितिर।
घाँस चाहिँ काट है भरै।
भैँसीले घाँसै खाँदा छैन।
भैँसी चाहिँ ल्याएको।
लिनुहोस् भन न हौ, कम्तीमा त साह्रो रिसाएर नाकमा पसिना निकालेर
कति खाने उतो लु, डिउ धेर नखानु, यो एकदमै उ छ, जङ्क फुड छ,
सुगरको मात्रा बेसी हुन्छ फेरि यसमा।
सुगर। यो चाहिँ होइन भित्र राखिराख, अहिले भरे भेडा काटेर खानुपर्छ।
चिसो ठाउँमा राख्नु, माथि
त्यो त ऊ माथिमा
भेडा त एपाला तुरी भइहाल्छ नि। म खाँदिनँ नि दाजु गेडा चाहिँ, भेडाको मासु आज चाहिँ चाख्नु पऱ्यो।
खाएको छैन र?
बाख्रा भेडा चाहिँ
पहिला खाएनौ माथि चोकमा काट्दा?
ओइ डिउ खा।
म खाँदिनँ नै थिएँ, कागहरू चाहिँ खान्छु नि।
अब माथि निस्क्यौँ है, खान्छ उसरी नै माथि निस्किने।
हुन्छ काका,
म चारो लगाउनु पऱ्यो, यसले
भात सात खानु पऱ्यो गएर लु,
पानी यहीँ तताउनु पऱ्यो नि।
पानी अब एकछिनमा भात सात खायो के के गरेर। अब अलिकति
बन्दोबस्त
अब कान्छा
फ्रेस भइयो सर, फ्रेस भइयो हजुर।
लाग्यो अरे मेरो त लागिहाल्यो।
के छ हौ तपाईँको हालखबर?
ठिक छ।
फ्रेसमा हो,
माथि राख्ने
चिलमा हो?
नमात्ने त कुरै छैन, थाहा पाइहाल्यो अघि।
के भएर यो दागहरू यस्तै तालुतिर?
युद्धहरूको यस्तै हुन्छ कि वीर गोर्खालीहरूको।
नाति
हजुर बाजे,
तिमी जाऊ हो, भेडा काटेको होइन,
पिसाबहरू
कसले गर्दा हुन्छ,
यो पुस्तकारी हामीले डाँडा गाउँबाट लिएको सुँगुर पालन गर्ने हुनुभयो नि त बाजे।
बिरुवा दाइ राम्रो हो।
माथिमा पो पालन सोचेर त बाजेको
बर्खामा चाहिँ हात्ती खर्क लाने अरे सुँगुर, भाङ्राङ सिस्नु खुवाउनु
त्यहाँ सिप्रा के कहाँ पो अरे त, सिप्रा गरे माथि हो माङ त्यहाँ झन्डै सर्नु पनि खोज्नु भएको अरे नि त बाजे पहिला यहाँको जग्गा उडाएर माथि बोजूले कता गर्नुहुन्छ त
होइन, हात्ती खर्कै।
कराएर बोजूले
अनि बर्खा भाङ्राङ सिस्नु
लडुवा के के खुवाउने सोच अरे बाजेको सुँगुरलाई।
यसरी तातो त तातो त्यहाँ हुने चाहिँ उनी हो, बाख्रा चाहिँ त्यहाँ हो।
बाजेले जङ्गलतिर पनि रोप्नु भयो नि उभिन्डो
भेडा पनि हुन्छ होला।
भेडा चौर कम छ बाख्रा चाहिँ गाई र बाख्रै हो।
भेडा त
कान्छीदिदीलाई भेडा पाल्ने सुन किन्ने भनेर फकाएको जस्तो लाग्छ।
छिट्टो आउनु त आज बाटोमा आउँदा फोन गर्नुभएको थियो के हो मलाई
होइन नि, घरमै काट्नु आँटेको भन्नुहुन्थ्यो नि, काटेको हेर्नुलाई कुद्दै आएको नि।
खै ऊ चाहिँ, खै ऊ चाहिँ कता गयो त? कता गयो ऊ चाहिँ?
हजुर,
कान्छा चाहिँ काममा छु, बाङ्गा म त खाँदिनँ, मेरो बुढी खान्छ कि भन्थ्यो।
कान्छा काममा जानुभएको छ दाजु।
भर्खर छ कान्छीमा।
कान्छाले खाँदैन होला, के खान्छ?
कान्छा खाँदैन, बिसाएर सबै छोडेको।
कति बोकिराख्नु त नि बिसाएको के
हाम्रो माइला
आउँछ काका त
एक एक किलो भए पनि आधी आधी।
मलाई एक दामी
स्यामी सुत्ली डोरी छैन?
रिस्क गर्छ दुध चाहिँ एक खुट्टा मासु खाँदैन।
तँलाई बाजेलाई दुई तिन चोटा थियो भेडै लिन तैँले भेडै
यसलाई उ भयो ल, सिङ र भुत्ला, सिङ र भुत्ला तँलाई।
बाजेलाई एक चोटा भए भइहाल्छ।
सिङ
अनि ऊ तल्लो चोकलादेखि बिलो बाँड्दै माथि चकिया चोकसम्म पुग्छ।
मैले बाँडेको छुइनँ है बाजे, त्यो आरोप मात्रै हो।
बिलो ऊ चाहिँ के अरे
सास काका र शिवराज काकाले पिस मात्रै बनाइदिएको
माथिकोबाट चाहिँ व्यापारी केन्द्रबाट चाहिँ बाँड्नु भएन फेरि, त्यहाँ अलिक धेर पछि जान्छ र किनबेच हुन्छ त्यहाँ। तल्लो चोक्लादेखि बाँड्यो भने माथि व्यापारमा पुग्दाखेरि एक दुई चोटा पुग्छ होइन, ठिक्क एक चोटा।
होइन। एउटा यस्तो ठडाउँदै किन्नु नि, यो चिन्ताजनकमा छ, सपना बिग्रियो अरे यसको राति।
बेलुका के थियो सपना सोधा सोधा एकचोटि तिमी सुत्लीले पनि एउटा टक्क
सुनिले उनीहरूले मिलाएर लुङ्गिनमा दुईवटा मारेर सुनिले हल्लिँदै
भित्र छ उयो छ त कुचोक हेर्न
सुत्ली हौ, सुत्ली चाहिँ मान्ने क्या।
झोला बोकेर मासु बाँड्दै बाँड्दै मिलाएको मासु बाँड्दै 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 बाँड्दै
छैन
उजेलो भयो कि के हो भन्थ्यो त।
बाँड्दै बाँड्दै आइपुगेको मेरोमा।
घर।
अनि पैसा चाहिँ कति उठ्यो त जम्मा?
माथि बोजूको बिउ भाले त भेना र मैले बेलुकी भेनाले किनेको कति उठ्यो
पैसा चाहिँ जम्मा कति उठ्यो त? सबै 18वटा
एकचोटि चाहिँ फस्यो अरे होइन, तिमी माथि गयौ अरे, हानी गरे ज्वाइँले चाहिँ झ्याम्की झ्याम बिहान उठ्दा दुई चोक्टा कि कति मात्र थियो अरे कराईमा।
एकखेपी यसो नि पर गङ्गाको बाबालाई नदेखाले हुँदै के अरे भनेर गएको थिएँ पर ज्ञानेकोमा भाले ल्याउनु, अलिअलि रन्केको बेलुकी झोलामा बोकेको यसो ढल्केर रक्सी खाँदाखेरि मरिगएछ। त्यो चाहिँ परेन नभए 19वटा त।
मरेको नि बाँकी छोड्यो र
अनि त्यो उसले मरेको होइन, अनि चेप्टेर त मरेको।
पुग्छ होला है साँच्चै, यतिले त पुग्छ।
पुग्छ काका टन्नै भयो नि यति।
माथि बोजूको बिउ भाले 3 किलो झन्डै थियो होला, त्यो रातो भाले यहीँको। भेना र मैले बिहान हेर्दाखेरि यत्रो 3 चोक्टा थियो।
दुई भाइले हानेको हान्नु चाहिँ
कसले खाएर
भेना र मैले, भेना र म
कसले खाएर
कहाँ भान्जा फेरि
मात्रै हौ।
ल ल परेला लैजाऊ।
चलाक छ, सुनिहाल्छ चाल पाइगयो।
त्यो अनि माथिल्लो घरको कस्तो खाइएछ त अनि
बिचराले खाइयो नि।
कहाँ आज ठोकियो खान्छ पिल्सेछ पुरै भेडाले
3 चोक्टा थिए भेना।
परतिर त्योतिर हो क्या, काँडाले
उसले काँडाहरूले होला है।
कति दिन अब हाम्रो सुत्नु चाहिँ
हानेको
बाहिरै राख्नु भन्छ।
कहाँ माथि बिल्डिङ
हाम्रोमा
दुई दिन
भेनालाई मैले छड्के चेकमा भेट्टाएको नि।
लुकेर नि धर पाएन भान्जा अन्तिममा।
होइन, त्यतिखेर कहाँ गएको खर्च नै हुँदैन थियो नि त।
म सुती गएर कतिखेर आएर पर कोठामा सुत्नु
मलाई होइन माथिका बेलुकी बेलुकी हिमालकोतिर सुलुत सुलुत झर्छ हो। म पर मनिष कामाकोमा जान्थेँ नि, यहाँ केही न केही चाहिँ छ भनेर।
ल गोप्य कुरा नखोलौँ है,
ए तिम्रो मेरो भेट त उयो जङ्गलमा भएको त, उति मुनि पुरा एक जर्को एक जम्बो रक्सी बोकेर
गोप्य कुरा खोल्नु नखोल्नु।
कहाँ भाग्छ म?
अलिक पिसेको छैन हौ।
पिस्यो अब यतिको त काम चलिहाल्छ। आगो फुक्नु चर्को पऱ्यो भएन, कुच्चै डढाइदियो।
आगै बल्दैन, यो चुला होचो रहेछ, कसरी गर्छौ? चारो पुगाउँछौ?
अब एकछिन दुःख गरौँ न, छुट्काहाल्नुपर्छ।
त्यो खोता अब सकिँदै जस्तो छैन।
फलानी बेगारको हाल्नु त्यसमा चाहिँ
तेल अझ तेल लाएर
माटो जाँदैन त्यस्तो।
भाले फोर्दा फोर्दा पर्फेक्ट हुनुभएको छ, यति फोर्नु न भानी च्यार। टोलीले अनि 19वटा भाले कि 20वटा यहाँ सखाप बनाएको अरे, टाउको देखाउँदै थियो मलाई पछाडि। सोह्रै सोह्र भारमा सोह्रै सोह्र टाउको चाहिँ 20वटा अरे हौ। बेसार लाएर कलर त दामी हो।
त्यो त्यहाँ ओ प्लास्टिक बिछा त केटा।
बाल्टी चाहिँ अर्को ल्याउनुपर्छ फेरि।
फल राजधानी।
टाइम कमाएको भए चाहिँ।
मेरो हातमा त भुत्ला भुत्ला छ पार्ने हो।
खसी काँधमा लाएर बोक्नु पर्ने हो खासमा। यहाँ छु जङ्गिन्छ अहिले फेरि यो अघिदेखि जङ्गिन्छ यो अनि फेरि प्लास्टिक त अनि सुलित छ त।
कतापट्टि सफा हौ?
ऊपट्टि।
हो त्यतैपट्टि।
यसलाई त यो मासाले त
यस्तै हो यस्तै हो।
अब
मेरो काम भनेको नि काट्ने र घोच्ने है।
भैँसी र पाडाको कुरा गर्नुभयो, देखाइसकेपछि हिजोदेखि भेडाको कुरा बुच्चे भेडा ए पाउँदैन भनेको राखोलेखमा पाउँछ, त्यति नै थाहा।
यसको चाहिँ लाइट हुँदैन,
यसको हुँदैन नि, उज्यालोमा मात्रै काम गर्छ।
अलिक खिचाएर
हुन्छ देखि।
एक महिना खानु पनि दिइहाल्छ, एक महिना कि
अझै अब फाल्नु पर्यो होला कि कसो के छ कसो
आज बिहान हाम्रो नबिग्रिने गरी रहेछ, नबिग्रिने गरी तर माथि खान्छ।
हेर केटा तिन चुलोको कसम
कहाँ चार पुस्ते हो त, चार पुस्ते।
नकुरा गर्नु न,
हामीले गोप्य राख्यौँ अहिले।
लाने नि कस्तो लगिन्छ?
1 केजी माइला।
यसो गरौँ न, 1 केजी भन्दा पनि के
एक गार्ने म।
तपाईँ कति राख्ने हुने अब? कोही तपाईँ राख्ने?
घरको चाहिँ गर्नु न। एक गार्ने म।
3 किलो राख्यो भने 5 किलो मात्रै उब्रिन्छ।
5 किलो भने
अनि के गर्नु?
सक्यो माल जिब्रो।
ल उतै लगाएर ल खानै भयो।
खानु न।
आऊ खान्छ।
हुन्छ।
मुख मखैले
खान दाजु। तर जिब्रो कुन चाहिँ भन्ने चिन्नै
जिब्रै हो त यो।
सानो रहेछ।
विशाल साथीले मिठो हुँदैन भने दुई कारण, एउटा खाँदैन भनेर, एउटा सिद्धियो भनेर।
सबैभन्दा जिब्रो नाम चाहिँ कुखुराको।
खाएको पनि छैन।
खाएको छैन।
मासला
छैन ल, खाएको छैन नि त।
एक पिस हाल्नु न फुट्टै यस्तो वाला छिरो भनेपछि त सानो थिएछ नि।
सारी त हाले।
त्यो लैजाऊ न, ओ,
भएको होइन।
सिँगै खाने पर्छ यहाँ
के?
बोलाएर लेखेको देखेछ माथिबाट कोइली त अब छर्लङ्गै देखिने।
यो भुँडी त मक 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 बनाएर यार अलिकति सेकाएर दिउँ कि के हो? ल्याम कि ल्याम
हुन्छ, त्यति पाकेको छ नि ला।
हुन्छ।
अलिक पचाउन माथि राख्नु। हो त्यो चुपचाप बनाउनु हो त्यो भइगयो।
बुढोको के काम परेछ फेरि हिँडिहाल्नु पऱ्यो माइला लिएर।
किन जाने भन्नु?
सकेको त
यो जुवाइको के छ प्लास्टिक उठो हेर्नु
माथि खोज्दा खोज्दा त्यो निगुरो लाउँदा भेट्यो नि।
त्यो तपाईँको के छ प्लास्टिक त?
म यहाँ हेर्छु त।
ए यो यही दिन निकाल्दैन।
हालबाट लानु नि त। यहाँ बेसारको एउटा प्लास्टिक छ दाजुको लागि हो।
केमा छ हौ?
परेन, यहाँ भइसक्यो। मात्रै गर्नु हजुर, यहाँ सबै मान्छेहरू देख्नु भएन मोटाएको, के कारण हो? नगर्नु न, तेल त
यति आउँछ ल
हुन्छ
सबै
तिमीलाई।
हुन्छ,
विचार गर्नु न, त्यो हिसाब कति लाग्दा हुन्छ।
लाउनु लाउनु त सबै लगाइदिनु, मासु निकै छ नि त, नडरोस् क्या मासु। सुँगुरको मासु भए पो बोसो आउँछ। हालिदिउँ त्यति चाहिँ,
कराई त रहन्छ है दाजु, घर भन्छ अरे। ला तुई गरी आएको थिएँ।
खनाइदिउँ न टिपेर।
अहिले आहा साउजी
भनिसकेपछि त जाउँ नखानेले पनि बिउ खाएछ भनेर यहाँ थाहा भयो। होइन, ए त्यहाँ उता खुकुरी त ऊ ढुटे कान्छाले लिएर आऊ झार्नु भनेको छु, आउँदैछ। अब भिसी त इनफ छ।
के गरे हो कान्छा फेरि यार?
दुधले भिसी
नलजाउनु न हौ दाबिलो तास्ता पनि साउजी भएर।
खुकुरी उचाल्न सक्ने छोडिहाल्यो त यार
भेडाको भुत्ला चाहिँ अनि चुसमा भेट्यो भने तिमीलाई बोजूले अलिक कान्छो झिक्छ।
नुन त ढिके मात्रै छ।
हो त्यस्तै भए पनि ले
गाडी चलाउनु चाहिँ तिरानै हिँड्दा बर्खा चल्छ।
बाटो त राम्रो पो छ यताभन्दा त्यता
पाकिसक्यो
चल्छ काका।
मासु, पाकिसक्यो, सेर्मिसक्यो, अब के गर्नु चलाउनु? न सुन्नु पनि छैन, सुक्नु काटिहाल्यो।
बाजेले यो खुकुरी अर्डर नै पैसा चाहिँ दिनुपर्ने मलाई।
कसलाई तँलाई कमाइदिएको? तैँले अघि नै बेरुजी 1200 खुकुरीको बनायो भन्ने त आइसक्यो त।
गइस् अघि नै त गइस्
अस्ति
2500 पर्छ भनेको 1300मा खुकुरी किनेको रहेछ। 1200 त उसले 95% त ह्याप्स गरेको रहेछ।
गोजी भरेछ
भिमु बोजूकोमा लानुभयो, त्यो पनि ढुट्टो पार्नु, यो पनि अझ ढुट्टै काटे।
95% ह्याप्स गरेको के गर्ने?
यो ढुट्टो आएछ झन्।
यो होइन, बाजेले किनेको यो।
गो लगाइ खान, त्यो चाहिँ त्यो लगाइ खा।
हेरे न पनि
यो चाहिँ
भरे यति चाहिँ खा अहिले, भरे काम सकेपछि एक ग्लास होइन तँलाई एक डिउ नै दिन्छु। दिएकै पनि छु। हिजो तँलाई मैले 200 दिएँ, दिइनँ त 200।
देखि नि
घर झर्दाखेरि लर लर बा खुम्ले किरा भइस् भन्ने लागिरहेको थियो मलाई।
गइगयो नि, म तपाईँभन्दा छिटो उठेर गएँ। त्यो जाँठो चाहिँ खाइरहँदै रहेछ। यो बाजे अपुङ्गो जति मात्रै रहेछ। जाँठोलाई डेन्जल दिनु झक्कलेको फेरि खाना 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 भन्छ।
यति यति खानु पऱ्यो, यति। अब यो बोतल चाहिँ त्यहाँ राखिहाल्नु, उसले लान्छ।
कसले? नौरा दाजुले।
होइन, यो सासले मार्छ, उसले राखेको स्याम्पलको लागि राखेको।
छोडिदेऊ छोडिदेऊ।
होइन बरु म बोकेर बरु आएको हुँदैछ नि त।
काटेको छ यो त
खा खा फुक्का पाकेन छ।
मिया चिर्केटा।
पाएको होला,
टुकटुके पोलो।
ल सेन्मी खाइदियो।
ल भाइ ल सेल्मी तँ काम दिनेछस्, तँलाई बनाउनु पऱ्यो।
खोइ भान्जा चाहिँ
हेर्दै नखानु न।
यता आगोमा रन्काउँ न जेठा, यो निराङलाई त
बाबा सही बेलामा आइपुग्नु भयो।
झिकौँ न त, झिकौँ न त्यहाँ।
यो चिरेर खानु।
नखानु खान्न
अनि हामीले खाएको
यो लिनु न यो
ने खै त ऊ
पुगेको
पाकेको छैन।
2 बजी पुगेर चाहिँ
बिस
छाला नै हाल्छु।
पनि खुवाउनु भयो, काम पनि गरेँ म अस्ति खाइयो पनि जिउ पनि खराब भयो। पछि दुईवटा थाहा मैले सकिनँ होइन।
जिउ पनि खोजेको के कति खाने?
यति भयो।
ल ल यहाँ
यो ज्वाइँको उता फोन पास गरौँ नै।
बेला खाना त साह्रो मिठो भयो।
हेरेर उठाइदिउँ न कसको हेर्नु त।
खुर्की छ यो आगोमा जलाइदिनु। ल यहाँ यसो है, यो लगाउँदै खाने है।
हजुर काका हुन्छ।
अब हेर्नु यो कुन कुन खाने आफै खाने।
हुन्छ।
यो चाहिँ देउला
चाहिन्छ नि यतिले त के।
आज यसलाई भोलि कुदेको बेलुका
अब त पाएन यसले क्या, आफ्नो काम गर्नु पर्यो नि, अरूलाई जिम्मा दिएन भने त।
उसले रोमिसले
खराउँ न एकछिन।
हालिदियो। आज गजब हुन्छ। अहिले पानी छ नि मेरो सबै भिडियोमा।
नुन चाहिँ पिस्नु पर्ने भयो होला हौ, लागेन भने त।
नुन ढिक्का हाल्नु
चाख्नु अनि कोही
बिलाइसकेको छैन जस्तो नुन।
खट्टा खट्टा गर्दैछ।
हड्डी होला त। हड्डी चाहिँ कसरी छुट्टियो त यति छिटो यो? हड्डी छुट्टिएको होइन त।
त्यतिकै राखिराख्नु अहिले। त्यो बेसारको ऊ चाहिँ हटाएर।
अब समय धेरै छैन।
यहाँ आचाको पर्थ्यो होइन?
हजुर काका।
काम त
हामीले थाहा पाउँदासम्म थियो।
त्यो पल्लो काटेको हाल्छ।
भर्खरै काटेको हो क्या पोहोर परेरतिर?
दामी मिठो हुने त भर्खरले निकाल्नु सक्दैन थियो होइन, अब अलिक चकचके यिनीहरू नै बढी चकचके हो भनेर भयो।
नुन छ।
तिनजना भएपछि
पारस दाइ त धेरै चकचके होइन। पारस हामी चाहिँ पारस दाइलाई काम अराउने मान्छे हो कि अब।
त्यो गरेर अनि त्यो माथिको बासी भात निकालेर कम त मिठो हुँदैन थियो।
पारस दाइ त चकचके होइन।
त्यो मकैको नि त्यो त्यति बेलाको त त्यस्तो विषादीहरू थिएन त्यहाँ। त्यसपछि अनि बनाएको यहाँ
उहिले पनि
होइन,
कुरा खोल्नु बनाएको त होइन सुज।
पारस दाइ त चकचके मान्छे नै होइन, ज्ञानी मान्छे पो त पारस दाइ त बच्चामा त। मेरो कारणले कति कुटै भेट्यो आमाको, साँच्चै हो नि त। लाउनु लाउनु है। यो चाहिँ फेरि यस्तो है, अब हाम्रो सबैभन्दा दाजु त ऊ यहाँ हो, होइन कान्छ साइनोले पो हामी त।
सभा जेठो होला सभा जेठो।
यो चाहिँ कस्तो भने
सभा म सेकेन्डमा हो।
यसरी भेटघाट यस्तो भनेको चाहिँ सम्झना हो यो है, सम्झना हो।
चरणबाजी जेठो।
हामी चाहिँ कस्तो भने कान्छासँग अस्ति पनि गऱ्यौँ त्यो नाम चाहिँ कान्छाले नै मलाई कुराको भेटेटारको 5-6 वर्ष भयो होइन कान्छा, धेरै भयो नि। त्यहाँदेखि उमेर पनि भेट भएको थिएन हाम्रो फोनमा मात्रै। अनि पोहोर एकछिन भेट भयो, भतिजा आएको थियो त्यो महोत्सवमा, ऊ कता चिल्लाउट म कता चिल्लाउट, आफ्नो आफ्नो चिल्लाउट भयो।
पछाएर अलिक।
अनि उमा यहाँ
यो विदेशबाट आउने मान्छेहरू अब यो सम्बन्ध लिनु गर्न आउने 10 दिन आउँछ, 15 दिन आउँछ, 1 महिना आउँछ लाई भनिराखेको हुन्छ। त्यो मान्छेहरूभन्दा
रेडी भइसक्यो नि, अब सड्काउँ होला हौ। ज्वाइँ के पर्खिराख्नु, घाँस काट्नु गएको भन कहाँ पुग्यो।
आउँछ। लु लु लु
हुन्छ हुन्छ काका, लाइनै बसौँ न, बाहिर पानी बस्छ उता बस्नु न बेना लाइन, बरु थाल पास गरौँ क्या उता।
यति मासुले पुग्छ त नि।
ल त्यहाँ छ त, भित्र किन हुल्नु, त्यहाँ भित्र त नहुल्नु न, यहीँ राख्नु न।
कस्तो साह्रो खानु हतार परेको फेरि।
आउँदै साइडमा।
मलाई हतार होइन हौ, म बरु दुई चोक्टा भए पुग्छ। हतार गरेर
यहाँ पुगेन त हामी बस्ने कोही पनि भइएन।
हुन्छ हुन्छ, लाइन यस्तो बसौँ न लाइन।
पुगेन भने सारौँ न भइगयो त।
होइन यहाँ यो खाने
हुन्छ, म त उठेरै हान्छु।
हेर्न सुगर त्यसले गर्दा तेरो पेट पनि नलाग्यो।
तैँले खाएको?
यो मेरो मात्रै हो।
हुन्छ काका, ल।
नुन खानु हुँदैन।
के कस्तो भयो?
पुगेन।
कान्छा सुगारे गए कान्छाले गाँठे हाम्रो सुन्ते सोल्टीलाई बोकाएको छ, बोकाएको छ जाडो पानीलाई।
उता को लाउने?
जुत्ता खोल्नु खोज्छु दिँदैन, सुन्तेले बोक्छ भन्छ। ग्राउन्ड छ नि, भूम्याङ दाइहरूले नै बनाउनु भएको होला, जङ्गल जङ्गल भएको हो।
नरङहरूले त्यो मेम्बरिङ त्यो ग्रुपले बनाएको त्यति बेला।
त्यहाँ चाहिँ एउटा होटेलवाला रहेछ कि छोरी मान्छे, त्यहाँ रक्सी खाइहाल्यो केटोले है। त्यहाँदेखि मलाई हिँडाएको छ हिँडाएको छ, कान्छा यता हो भन्छ नि।
सोसियल ड्रिङ्क्स खाउँ न त बाजे, हामी पनि सोसियल
त्यो चाहिँ नि कान्छा नि, त्यो चाहिँ अब अहिले
माल हानौँ न त।
कसले आएको यो?
माथि बिउ खा भरे भरे दिन्छु भनेको त्यो भैँसी दुहुनुपर्छ नि है, अघि दिउँसो पनि खाएको छ
म अस्ति छुटुलै हालेको थिएँ दुई तिनवटा,
बिउ त खाँदिनँ।
त्यो त बल्क्यो होला,
नफुटाइकन हालिदिएको थिएँ कि।
कस्तो ह्यान्डसम देखिरह्यो केस काटेर।
त्यो अघि छालाबाट निक्लेको यो
ल कति उको कोरियाको मान्छेले
र मासु लगाएर ल,
एउटा कमी चाहिँ
मासु मिठो भयो आज चाहिँ।
आएछ। समस्या त्यहाँ एउटा
पहिला हामी अधिराजमा बनाएको खाइयो कि
के
खानु न माथि
खाइएन, त्यहाँ 7000को भेडा खाएको हामीले।
त्यसमा छैन नि।
यो बनाउँदाखेरि
पर पनि थप्नुपर्छ ल।
छ
खोर्सानी छ अरे बाबे? छैन फुपा यहाँ त।
टिपाइदिनुपर्छ नि, त्यो बटन फुटेको छैन त्यो।
माथि थियो, यस्तो मिस भएछ।
ए लु त्यतिकै खानु।
डल्ले खोर्सानी त थियो माथि।
साह्रो अल्छी छ हाम्रो काम जेठा यार।
तपाईँ कम जहाँ गरिदिनुहुन्छ
कति काम भ्याएँ मैले आज।
यसो गरेर हेरेर
के फोन गरेर चपाउनु लाउँदा गर्दा पनि भयो।
शिवराज माइलाले एकपाल हानौँ न त, खोर्सानी लिएर आउनु भन्नु।
ढुङ्ग्री बुलाकी साथीको लभ पर्छ, म चाहिँ हुला कि भने मलाई नै जानु लाग्छ हौ।
साइनोमा हारेको तिमी हो।
साइनोमा हारे पनि म जेठो होइन, मान सम्मान हुँदैन।
सबै कान्छ हामी, सबै सबै कान्छ।
त्यसले फोनै त बोलेको छैन।
हाम्रो नातिले छोटो गीत त मसँग गहाँ भइसकिसक्यो दोहोरी
बाजेमा त
गीत गाउन त अहिले नै त्यो अरूको अगाडि गाउँ।
दुई सारी भएको बेला
अन्तिम अक्षर चाहिँ के बनाउने त?
अ बनाउनु त लु,
यतो मिलान ज्वाइँलाई पनि राखिदिनु है।
सुरु गर्न ल, मासु कति छ सुरु गर ल।
ए टन्नै छ हेलो, ए शिव, खोर्सानी अलिकति ल्याउनु पर्ने भयो त्यहाँ।
सुरु गरौँ त।
6-7 धेरै ल्याउनु न।
ढोल ढेङ्ग्रे धामी, ढोल ढेङ्ग्रे बजारे गीतै
8-10 ढिँड जति खोर्सानी छ भने ल्याउनु पर्ने भयो अरे।
छोटो छोटो
ल।
हजुर
ढोल ढेङ्ग्रे धामी हाँस खेलै गर्दैछौँ टिम्भुरेमा हामी।
छिटो आउनु, छिटो।
भएन भएन, लाइनै मिलेन, टिम्बुरेमा हामी नै हुँदैन।
अनि के चाहिँ हुन्छ त? ल
ल
लु ढोल ढुङ्ग्रे धामी हाँस खेलै गर्दैछौँ हामी, त्यति मात्रै।
त्यो कहाँ त्यो त्यो आफ्नो अगाडिको सुरुवातै भएन।
ल ढोल ढेङ्ग्रे धामी, कति मान्छे बुरुक बुरुक उफ्रेर नाचेको छ यो गीतमा।
सुन, कस्तो हुन्छ भने केराको बुङ्गा केराको बुङ्गमा कतिमा छिटो फुलेछ जुङ्गा, यसरी मिल्छ।
हजुर यो पनि भएन त्यसो।
माथिको लाइन जति छ तलको लाइन त्यति हुनुपर्छ। माथिको शब्द चाहिँ 6वटा, मुनिको चाहिँ 8वटा हुन्छ।
त्यो शब्द चाहिँ चयन कसले गर्छ त भन्छ?
अनि तिमीले अनि सङ्गीतको बिटसँग त मिलाउनु पर्यो नि, सङ्गीतको बिट चाहिँ तिमीले बङ्गाएर हुन्छ।
कोही भान्जा एउटा आउँदै गर्दै छवटा भयो त।
तल उमा के अरे आराममा चाहिँ रड बङ्गाए जस्तो हुँदैन नाति।
फोन गरौँ न।
बाजेले त उत्तर दिनु नसक्नु भएर बङ्गाउनु भएको हो, यो कुरा मलाई थाहा छ
होइन होइन, त्यसो होइन नाति।
लामाको मान्छे अनि त्यो
त्यसो भएदेखि म एउटा भने त
त्यो
झ्याम्मे दुनी भर, झ्याम्मै दुनी भर,
के अरे झ्याम्मै
झ्याम्मै दुनी भर,
दुनी भर भनेको के हो शब्द? के हो दुनी भर?
जुनिभर भनेको होला हो।
जुन कि दुनी
दुनी दुनी हुँदैन बेसीमा रुख,
टपरीको दुना टुनी
टुनी
टुनी हो, दुनी होइन।
टुनी भर भन्ने रुखकै नाम टुनी कि टुनी भर?
दुनी भर पनि हुन्छ बेसीमा।
टुनी भनेको
रुखकै नाम दुनी भर कि दुनी चाहिँ हो?
दुनी
टुनी के हुन्छ?
अनि भर चाहिँ अनि दुनी भरको शब्द चाहिँ नै भएन।
टुनी
बाजे नै हार्नु हुँदो रहेछ।
माउली।
अनि मलाई
कुनै
बाजेले मलाई पेल्नु भएको है, झम्के बुलाकी झम्के बुलाकी साथीको लभ पर्छ म चाहिँ हुलाकी, सोही राजा हैँसे जो भने गोरु भैँसे।
त्यस्तो तुक्का जोड्नु चाहिँ मलाई आउँदैन,
अनि टुक्का नजाने
सिधा गाउने हो क्या।
गीतै हुँदैन।
अब बाजे हार्नुभयो।
त्यसो होइन।
मान्छेको जुनी मान्छेको जुनी आइपुग्यौँ हामी चौकिया मुनि, सै राजा सै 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 रानी सै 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 सै। लु सुरु गर अब सालपा छिटिजुङ जाने तरामा लु।
जुठो मुख
यहाँदेखि अब चौकिया मुनि आइपुग्यो, लु जाउँ।
खै ऊ त पल्लो पनि दिनु त।
अरूलाई पनि राख्दिनँ है।
ए टन्नै छ मासु।
भान्जा
डबल लगाएछ कि के हौ?
हाम्रो थालै बाक्लो हौ त्यो डबल नभन्न।
सुँगुरको भुनी सुँगुरको भुनी उकालो लाग्यौँ धाप डाँडा मुनि, सै राजा सै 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 रानी सै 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 सै। लु अब गीत गा न, अब जुरीतिर हिँड्न अनि चाहिँ हो यसरी चाहिँ एकछिन अन्तानुप्रास नै मुनि जुनी हुनी गुनीको भइसकेको छ, त्यसमै जाने हो।
सिथानको देऊ है। जान्छ त्यसमा। तपाईँको त तपाईँको सिद्धान्तमा त होला,
त्यो त कहाँ हुन्छ?
ल
ए माइलो भन्न ढिलो भयो हौ गाड।
सलल
माइलो थालमा जाउँ न, एउटा थालमा।
समुद्र मुनि समुद्र मुनि आइपुग्यौँ हामी, आइपुग्यौँ हामी पसलझ्याङ मुनि, पसलझ्याङ मुनि, सै राजा सै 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 रानी सै सै। पसलझ्याङ थाहा छ नि बाजेलाई?
मान्छे त गुनी मान्छे त गुनी गीत गाउँदै जाउँ है जुरेको मुनि, सै राजा सै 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 रानी सै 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 सै। बाजेलाई त यो खालको त तिमी सक्दै सक्दैनौ, तिमी चाहिँ
तिनथुमको मुनि तिनथुमको मुनि आइपुग्यौँ हामी पसल
पसल झ्याङको त काटिसक्यो, अघि गइसक्यो, जुरी पुगिसक्यो। मलुवा पोखरीतिर जाऊ न।
दलसिंगे मुनि,
दलसिंगे मुनि
पसल झ्याङ त अगाडि हो।
तिमी त को चिनिन कुनी, तिमी त को हो चिनिन कुनी, आइपुग्यौँ हामी मलुवा मुनि, सै राजा सै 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 रानी सै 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 सै। तिमी दुईपटक तिमी चिप्लिसक्यौ है।
तिन छ्याङ्गे मुनि तिन छ्याङ्गे मुनि तिन छ्याङ्गे मुनि तिन छ्याङ्गे मुनि आइपुग्यौँ हामी साफुडा मुनि, सै राजा सै सै।
मैले भन्दैछु तिमी सार्पा छितेचुङ जाने, तिमी लामाको माने गुठी पुगिसक्यौ।
यस्ता मुनि मुनिले त हुँदैन।
मान्छे त गुनी मान्छे त गुनी पुग्यौँ है हामी तिन थुम्के मुनि, सै राजा सै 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 रानी सै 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 सै।
अब मुनि र कविताको जस्तो ठ्याक ठ्याक
हान्छ।
जित्नुहुन्न बाजेले गया गया भनेर जस्तो। खोइ हो मलाई
ए
हजुर तपाईँ यो के त्यो
लोकल हो, भर्खर दिएको खाएकै छैन यो।
जोइ उसलाई नातिलाई भरे म दिन्छु। होइन होइन, एक तुरुक एक तुरुक
अलिकति।
पल्टाउनु भएको थियो मैले टिपेर।
तल घरमा मुल घरमा
यति यति है। अब भरे भैँसी दिएपछि म दिन्छु तिमीलाई। त्यसरी त हुँदैन, कन्ट्रोल हुनु पऱ्यो। यी हेर त, निराङ्गान छ ऊ अघि हेर त, मैले थपेको केही घटाएको छु?
यहाँ मासु थप्नु। दुई खेप थपिसक्नुभयो, म यहाँ निहालेर हेर्दैछु।
यतिको यति चाहियो।
त्यो मासु चाहिँ पर तताएर राख्नु के हो?
होइन यहाँ
डढिहाल्छ नि, खानुको धुन होइन, अहिले डढिजान्छ नि।
एक लगाउ न यहाँ झुर्का झुर्की भयो त यता।
गाईको चरण गाईको चरण जन्म त गाउँमै हो कहाँ हो मरण, सै राजा सै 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 रानी सै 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 सै। लु उत्तर दिनु।
के को?
मैले भनेको नि। तपाईँ आँसु कवि होइन?
काम त गर न, काम त गर न, तिमी कसरी थाहा पाउँछौ मरण, सै राजा सै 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 रानी सै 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 सै।
यहाँ अलिकति मासु हालिदिएर।
नुन चाहिँ लागेन मलाई चाहिँ।
एक एक डोका।
भन्छु, नजानेको बिस्तारो थोरै खाऊ, सर्ट सर्ट नखाऊ, अब भरे सकेर
चड्काउनु न।
हस्।
चड्काउनु न।
जगस काका र हामी आज सुँगुरले खाने भयो घोगा।
मकैको।
मकैको घोगा, मकैको घोगा मरेपछि त खै के पो होला।
टुर्के चाहिँ मिलो। माइला उसलाई सासलाई भन्यो रिप्लेस दिन्छ भनेर।
सासको अब
माइला
105 वर्ष।
तपाईँलाई छ जस्तो लाग्दैन नाना? सुगर छ जस्तो लाग्दैन?
यस्तो होइन, सबैको उमेर शरीरमा त हुन्छ,
मात्रा कम बढी भन्ने हुन्छ।
यो सुँगुरहरूलाई चाहिँ सुगर हुन्छ
बोर्डर क्रस हुनु भएन
बाजे।
हुन्छ।
जनावरहरू सबैलाई हुन्छ नि।
यो सुँगुरहरू धेरै मोटाएपछि नि सुगर हुन्छ कि हुँदैन तिनीहरूलाई?
सुँगुरको त अनि किडनी के अरे लगाएको चाइनामा साथी कस्तो
भन बोसै बोसो हुन्छ त्यसलाई पनि सुगर
सुँगुरको किडनी उसमा प्रतिरोपण गरेको भन्थ्यो नि।
होइन, त्यो चाहिँ थाहा छैन, तर हजुरहरूले के बुझ्नुहोस् भने उसले जापानले पानीले चल्ने गाडी चाहिँ चलाइसक्यो। तर एउटा चाहिँ समस्या के हो भने त्यो गाडीको इन्जिन चाहिँ ब्लास्ट भयो भने सबै मर्ने खालको प्रोटेक्सन चाहिँ पनि त्यो पनि बनाइसक्यो अब। अनि त्यो एक्सपेन्सिभ गाडी हुने भयो पानीले।
शिरतिर नजाने भिरतिर नलाग्ने चाहिँ किराँती दही मतवाली।
धेरै खुसी नहुनु न।
अलिकति भ्याट लगाइदिन्छु। भ्याट थप कति भन्नुहोस् है आज।
बिहान नकाटेको?
त्यता।
ठिक्क घर ठाउँ चाहिँ ठिक्क भयो।
मलाई नि काटिदिने अलिकति।
काट्न।
अस्ति मैले काटेको थिएँ, आज
तेरो तेरो भैँसी हिजोदेखि किलामा छ, अघि बिहानदेखि। तेरो हातमा मिठो मसिनो भोको तिर्खो हेर्ने
गङ्गाको आमाकोबाट त्यही भनेर दिन्छ भैँसीलाई।
दुध ढुङ्ग्रो भरि आदि। त्यो तेरो विचार गर।
भाले छैन, बाँधिराखेको
केही छैन। तेल धेर नखा, बेलुका मात्रै अलिअलि घर निर्देशन छ।
तेल त यहीँ छ नि। घिउ लाउँदाखेरि मिठो हुँदैन रहेछ, तेलै ठिक रहेछ।
यस्तो भयो माया पनि बुहारी
भिटामिन।
यो पनि खानै।
बुहारीले
कहाँ कहाँ त्यो बाटोको काटिदिनु न कोका।
अब कहाँ फेदमा त होला नि।
रेला कुरा नगर न, त्यो बाटोको।